नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनका रचयिता दार्शनिकहरूको परिचय दिने क्रममा रहेका छौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले ऋषि श्वेतकेतुका विषयमा अथवा श्वेतकेतु आरुणीका विषयमा चर्चा गर्नेछौँ। छान्दोग्य उपनिषदको रचनाकाल ईसा पूर्व 900 देखि 800 का बीचको समय मानिएको छ। अरुण ऋषिका नाति उद्दालकका छोरा श्वेतकेतु पनि छान्दोग्य उपनिषदका प्रभावशाली विचारक भएको हुनाले यिनको समय पनि यसैको सेरोफेरोमा राख्न सकिन्छ। श्वेतकेतु आरुणीको महानता कुनै पनि वस्तुको लक्षण वा पहिचान दिने र त्यसको परिभाषा निर्माण गर्ने विषयमा आधारित रहेको छ। वस्तुहरूमा भएको गुणको विशेषता पहिल्याउने पद्धति लामो समयदेखिको चिन्तन र व्यवहारको द्वन्द्वात्मक गतिकै परिणाम स्वरूप हो। गन्ध भएका वस्तुहरू जति सबै पृथ्वीसँग सम्बन्धित वस्तुहरू हुन्छन्, जिह्वाद्वारा स्वाद पत्ता लगाउने वस्तुहरू जति सबै जलीय तत्त्वमा आधारित हुन्छन् भनेर परिभाषा गर्ने चेतना लामो समयको अन्तरालमा पछि मात्र सूत्रीकरण हुन सकेको हो। श्वेतकेतु अरुणीले आफ्नो चिन्तनको सर्वस्व यही वस्तु तत्त्वको परिभाषामा नै लगाए। उनलाई यसो गर्नुपर्ने आवश्यकता पनि अनन्त शोध कार्यमा संलग्न हुनुपर्ने आवश्यकताले गर्दा बनायो। बाबुको आज्ञा अनुसार 12 वर्षसम्म विद्या अध्ययन गरेर घरमा आएका श्वेतकेतुलाई त्यति बेला ठुलो विद्या अभिमान थियो। उनले प्रवण जैवालीका केही प्रश्नहरूको जवाफ दिन नसकेपछि आफ्ना बाबु उद्दालकसँग गएर भने, पिताश्री, प्रवण राजन्य बन्धुले पहिलो मानिस मरेपछि कहाँ जान्छन्, दोस्रो मानिसहरू यस धरतीमा किन जन्मन्छन्, तेस्रो यस धरतीमा जतिले जन्म लिएका भए तापनि यो किन भरिँदैन, चौथोमा आगोमा दिएको आहुति कहाँ जान्छ, पाँचौँमा मानिसका दुईवटा बाटाहरू हुन्छन् ती कुन कुन हुन् भनेर सोधिएका पाँचवटा प्रश्नको मैले कुनै जवाब दिन नसकेपछि म फर्केर आएको छु। यो चर्चा उनले छान्दोग्य उपनिषदमा गरेका छन्। त्यसपछि उद्दालक अरुणले भने, यी कुराहरूको समुचित उत्तर त मलाई पनि थाहा छैन, त्यसकारण तिमी र म दुवैजना यसको उत्तर जान्नका लागि प्रवणका पासमा जाउँ। त्यसपछि श्वेतकेतुले भने, म जान्न, तपाईँले यी प्रश्नका उत्तरहरू खोज्नुहोस् र म पनि आफ्नै किसिमले यसका उत्तरहरू खोज्ने प्रयास गर्नेछु। यति भनेर पितासँग बिदा भएर श्वेतकेतु हिँडे। यो छान्दोग्य उपनिषदमा आएको चर्चा हो। त्यसपछि श्वेतकेतुले आफूले बताउन नसकेका पाँचवटा प्रश्नको उत्तर खोज्ने क्रममा ठुलो भ्रमण गरे। उनले एउटा वस्तुको परिभाषा र त्यसको विशेषता प्रकट गर्ने वाक्य पद्धति कस्तो हुनुपर्दछ भन्ने विषयमा अध्ययन अनुसन्धान गरिसकेपछि वस्तु तत्त्व निरूपण गर्ने सर्वाधिक सामान्य गुणात्मक परिभाषाको रचना गर्न उनी सफल भए। उनका केही प्रयोगहरू यस प्रकार रहेका छन्। अरे प्रियदर्शन, जसरी एउटा माटोको डल्लोमा रहेका सम्पूर्ण गुणहरू जानेपछि त्यसबाट बनेका सम्पूर्ण पदार्थहरू, भाँडाहरूका बारेमा र त्यसबाट निर्मित वस्तुहरूका गुणका बारेमा पनि बुझ्न सकिन्छ। त्यस्तै गरी जसरी एउटा सुनको डल्लाबाट को गुण जानेपछि त्यसबाट निर्मित अन्य वस्तुहरूको गुण पनि जान्न सकिन्छ। त्यस्तै गरी फलामका डल्लाका बारेमा जानकारी प्राप्त भएपछि त्यसबाट निर्मित हुने सबै वस्तुहरूको गुणको बारेमा पनि जान्न बुझ्न सकिन्छ। यसै कारण व्यष्टिबाट समष्टिको गुण थाहा पाउने विशेष पद्धति पनि यही नै हो। यो छान्दोग्य उपनिषदमा गरिएको चर्चा हो। यी विषयवस्तुलाई व्यवस्थित रूपमा परिभाषा गरेर यथा पिण्डे तथा ब्रह्माण्डे, जुन गुण एउटा एकाइमा रहन्छ सोही गुण तन्निर्मित वस्तुहरूमा पनि रहेको हुन्छ भन्ने अत्यन्त सामान्यकृत परिभाषामा व्यष्टिबाट समष्टितर्फ जाने सिद्धान्तको निर्माण गरे। श्वेतकेतु अरुणी एउटा विशिष्ट खालका दार्शनिक एवं विचारक हुन् भन्ने कुरा बुझिन्छ। यो त थियो श्वेतकेतु अरुणीको सामान्य परिचय। मैले यतिसम्म निवेदन गरेँ। अब म नैतिक शिक्षाका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग कस्ता कस्तालाई कुन कुन कुराले जित्न सकिन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। मित्रं स्वच्छतया रिपु नयबलै लुब्धं धनैरीश्वरं कार्येणा द्विजगादरेण युवतीं प्रेम्णा समैर्बान्धवान् अत्युग्रं मतिभिर्गुरुर्प्रणतिभिर् मूर्ख कथाभिर्बुधं विद्याभिरसिकं रसेन सकलं शीलेन कुर्याद् वशम्। नवरत्न स्तोत्रको यो पहिलो पद्य हो। यो मित्रहरूलाई स्वच्छ मन र चालचलनद्वारा प्रभावित गर्न सकिन्छ, उनीहरूलाई आकर्षित गर्न सकिन्छ भने शत्रुलाई नीति बन्धन र नियमहरूद्वारा जित्न सकिन्छ। त्यस्तै गरी लोभीलाई केही चिजहरू दिएर जित्न सकिन्छ भने आफूभन्दा माथिल्लो ओहदाकारहरूलाई आफ्नो इमान्दारीपूर्ण कामद्वारा जित्न सकिन्छ। समाजका अगुवाहरूलाई आदर भावका साथमा जित्न सकिन्छ भने युवा युवतीहरूलाई प्रेम भावले उनीहरूलाई राम्रोसँग सिकाएर जित्न सकिन्छ। दाजुभाइहरूलाई पक्षपात रहित व्यवहार र भावनाले जित्न सकिन्छ भने उग्रवादीहरूलाई बुद्धमत्ताले जित्न सकिन्छ। आफ्ना गुरुजनहरूलाई विनम्रताले जित्न सकिन्छ भने मूर्खलाई कुरै कुराले पनि जित्न सकिन्छ। विद्वान जनहरूलाई विद्याले नै जितिन्छ भने रसिक जनहरूलाई रसमय काव्यका कुराहरूले जित्न सकिन्छ। तर शील अथवा असल आचरणले गर्दा पुरै संसारलाई जित्न सकिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, खास गरेर यस्ता केही महत्त्वपूर्ण कामहरूमा खर्च हुँदा धनको अपव्यय भएको मानिँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। यशस्करे कर्मणि मित्र संग्रहे प्रियासु नारी स्वधने सुबन्धुतु क्रतौ विवाहे व्यसने रिपुक्षये धनव्यस्त्वेषु नगण्यते बुधै। सारङ्गधर पद्धतिको 406औं पद्य हो यो। यसको तात्पर्य हो आफ्नो नाम सुनाम रहिरहने कुराहरूमा खर्च भएको धन खर्च मानिँदैन। साथीभाइहरू बढाउनका निमित्त प्रयोग भएको धन खर्च मानिँदैन। प्रियजनका निम्ति उपलब्ध गराइएको धन पनि खर्च मानिँदैन।
दाजुभाइका निम्ति कुनै उत्सव या शुभ कार्यमा अथवा विवाहका निम्ति प्रयोग गरिएको धन पनि कुनै खर्च गरिएको मानिँदैन। शत्रुको नाशका निम्ति गरिएको प्रयोग पनि धन खर्च पनि धनको अपव्यय भएको मानिँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी त्यस्तो मानिस नै सच्चा मानिस हो जसमा निम्न गुणहरूको भाव रहेको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सदीक्षितो यः सकलं सदीक्षते सपण्डितो य कर्णैरखण्डित सतापसो य परतापकर्षण सधार्मिको य परमर्मन स्पृशेत। सुभाषित रत्न भण्डागारको 919औं पद्य हो यो। यसको तात्पर्य हो त्यस्तो मानिसलाई मात्र शिक्षित दीक्षित भएको मानिस मान्न सकिन्छ जसले अरूको भलो हुने काम गर्दछ। त्यस्तो व्यक्तिलाई मात्र विवेकी जन भनेर मान्न सकिन्छ जसको चरित्र अखण्डित रहेको हुन्छ। त्यस्ता व्यक्तिलाई मात्र तपस्वी भन्न सकिन्छ जसले अरूको सन्ताप हरण गर्नमा मद्दत पुर्याउँछ। त्यस्ता मानिसलाई मात्र धार्मिक मान्न सकिन्छ जसले अरूको कुनै मर्ममा चोट पुर्याउने काम नगरोस् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही यस्ता कुराहरू हुन्छन् जो मानिसका जीवनमा दुर्गति निम्त्याउने कामहरू गर्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। कुले कलङ्क कबले कदन्नता सुतः कुबुद्धि भवने दरिद्रता रुजः शरीरे कलह प्रिया प्रिया गृहगमे दुर्गतय सडेते। सुभाषित रत्न भण्डागारको 923औं पद्य हो यो। यसको तात्पर्य हो आफ्नो वंशलाई नै कलङ्कित हुने काम भएको छ भने, खानामा साह्रै निम्न कोटिको भोजन मात्र उपलब्ध रहेको हुन्छ भने, घरमा नियमित आम्दानीको कुनै बाटो छैन भने, शरीरमा रोग व्याधिले ग्रस्त रहेको छ भने, घरकी सहधर्मिणीसँग पनि दिनदिनै झगडाहरू भइरहन्छन् भने, यी छवटा कुराहरूले मानिसलाई दुर्गति मात्रै निम्त्याउने काम गर्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुराहरूले के के कुराहरू विनष्ट गर्दछन् त भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। जरारूपम हरति धैर्यमासा मृत्यु प्राणान धर्मचर्या मसूया कामो ह्रियं वित्तमनार्य सेवा क्रोध श्रियं सर्वमेवाभिमान। महाभारतको उद्योग पर्वको 13औं अध्यायको 41औं पद्य हो यो। यसको तात्पर्य हो बुढ्याइले अथवा वार्धक्यले गर्दा मानिसको अनुहार अथवा रूप नष्ट भएर जान्छ। धेरै आश गर्ने मानिसको धैर्य जति सबै नाश भएर जान्छ। मृत्युले मानिसको प्राण नाश हुन्छ। अर्काप्रति डाह गर्नेको सबै धर्मनाश हुन्छ भने अत्यधिक काम वासनाले गर्दा मानिसको लज्जा नष्ट भएर जान्छ भने खराब मानिसको सङ्गतले आफ्नो पेसा नै बर्बाद हुन्छ। रिसले मानिसको व्यक्तित्व जति सबै विनष्ट भएर जान्छ। घमण्डले गर्दा मानिसको सर्वस्व नै नष्ट हुन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कसले कस्तो ठाउँ मन पराउँछ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। विद्या तीर्थे जगति विबुधा साधव सत्यतीर्थे गंगा तीर्थे मलिन मनसो योगिनो ध्यान तीर्थे धारा तीर्थे धरणीपतयो दान तीर्थे धनाढ्या लज्जा तीर्थे कुलयुवतय पातकम छालयन्ती। प्रसङ्गाभरणको यो छैटौँ पद्य हो यो। यसको तात्पर्य हो यस संसारमा विज्ञजनहरूले अथवा बुद्धिमान व्यक्तिहरूले विद्यारूपी तीर्थ अथवा ज्ञान विज्ञानको चर्चा हुने ठाउँ नै मन पराउँछन्। साधु सज्जन पुरुषहरूले सत्यरूपी तीर्थलाई मन पराउँछन्। पापको अनुभूति भएकाहरूले गङ्गाजी रूपी तीर्थ मन पराउँछन् अथवा गङ्गामा गएर स्नान गरेपछि पाप पखालिन्छ भन्दछन्। योगी पुरुषहरूले ध्यान र ज्ञान रूपी तीर्थ मन पराउँछन् भने जमिनदारहरूले जग्गा जमिन जोड्ने कामलाई नै बढी तीर्थ भनेर मन पराउँछन्। धन भएकाहरू र उदार चित्त वृत्ति भएकाहरूले दान गर्नु, अरूलाई सहयोग गर्नु नै तीर्थ हो भनेर मन पराउँछन्। र कुलका कुलवधूहरू बुहारीहरूले लज्जारूपी विषयलाई तीर्थको आश्रय बनाउँछन् भने सबै तीर्थहरू मानिसका मनको कल्मसलाई पुरै रूपमा पखाली दिएका हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यी तीनवटा कुराहरू कहिले पनि गर्नु हुँदैन है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। अव्याकरणम मदितम भिन्न द्रोणी तरङ्गिणी तरणम भेषजमपथ्य सहितम त्रयमिदम अकृतम वरम न कृतम। सुभाषित रत्न भण्डागारको 170औं पद्य हो यो। यसको तात्पर्य हो व्याकरणको ज्ञान बिनाको भाषाको अध्ययन गर्नु र टुटफुट हुन थालेको डुङ्गामा बसेर जलयात्रामा जानु, मुख नबार्ने मानिसले औषधि सेवन गर्ने कुराहरूभन्दा यी बेकारका कुराहरू अरू हुन सक्दैनन् भन्ने कुरा यस नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, जसले ज्ञान विज्ञानका निम्ति प्रयत्न गर्दछ उसको बुद्धि झन्झन निर्मल भएर जान्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। य पठति लिखति पश्यति परिपृच्छति पण्डितान उपाश्रयति तस्य दिवाकर किरणले नलिनी दलमिव विकस्यते बुद्धि। सुभाषित रत्न भण्डागार 760औं पद्य हो यो। यसको तात्पर्य हो जुन व्यक्तिले पढ्दछ, लेख्दछ, चारैतिरका कुराहरूमा विचार गर्दछ, आफूलाई सुस्पष्ट नभएका कुराहरूका विषयमा विनम्रतापूर्वक अरूलाई सोध्दछ, विज्ञजनहरूको सङ्गत गर्दछ, त्यस्ता मानिसको बुद्धि सूर्यका किरणको ताप पाएपछि कमलको फुल फक्रिए झैँ गरी चौतर्फी रूपमा उसको बुद्धिको विकास हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र दिनेश लोहनीका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।